गोरीमाथि गोरी नै बनाउने भयो। झर्न लागिरहेको थियो, अनि भेट भयो। अनि बल्ल बल्ल। Thank you, thank you.
Lopsang Gurung भाइलाई।
रहेको छ है, अहिले सबैजना आइसक्नु भएको छ भने।
सरप्राइज भयो, राम्रो लाग्यो।
कामना छ मेरो सालीलाई, अझै राम्रै गर्दै जानु है।
कता जान्छ त्यो भने थाहा छैन। हाई हेलो नमस्ते and welcome to another vlog. Finally म चाहिँ आज पोखरामा छु। आज चाहिँ मेरो मुभी बनफुलको चाहिँ भिआइपी सो हुँदैछ र मसँग हुनुहुन्छ यता उदिन सोल्टी अनि यता हाम्रो लीला सोल्टी नि हुनुहुन्छ। अनि यता चाहिँ मेरो बहिनी छ। हामीलाई चाहिँ उहाँहरूले लिन आउनु भएको छ। अरू टिम गइसकेको छ भने हामी अब जानलाई रेडी हुँदैछ। अनि हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा फर्स्ट टाइम है।
भ्लगमा चाहिँ सबैजनाले लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु।
Thank you. हो ल, हामी चाहिँ लागेको है। अनि म चाहिँ सोल्टीसँग बसिरहेको छु भने बहिनी चाहिँ अगाडि सोल्टिनीसँग बसिसकेको छ। अब हामी लाग्यौँ मिड टाउन हलतिर है त। तर घामले चाहिँ झन् गोरीमाथि गोरी नै बनाउने भयो मलाई चाहिँ। म अलरेडी मान्छे गोरी छु, झन् गोरी बनाउने भयो है त। अनि यो मेकअप बाई आफै है, आजको भन्दा होइन, मेरो मेकअप चाहिँ प्रायः आफैले गरिरहेको छु। हामी कुन ठाउँमा? ए फाइनली गाइस, हामी चाहिँ मिड टाउन हल आइपुगिसक्यौँ। म चाहिँ यस्तो अवस्थामा छु किनभने अघि डेन्जर हावा आएको थियो नि त, अनि मेरो आइल्यासेस झर्न लागिरहेको थियो, अनि हावाले कपाल पनि बेसी उडाइरहेको थियो। अनि त्यही भएर मैले चाहिँ यसरी पुरा धुली झैँ साडीले ढाकेर आएको छु। अब हेरौँ यहाँ को को आउनु भएको छ। हुन्छ, अनि हामी लिफ्टमा जाने। ओ हामी चाहिँ तलै झरेको है। म चाहिँ आइपुगेँ तर ल हुन्छ, मैले नमस्ते गरिहाल्छु, चिन्नु भएन अघि नै। म चाहिँ अहिले म फिल्मकै नायिका हो। मलाई टिकट माग्ने गर्नु भएन। हेलो आइसु, हेलो हेलो हाई दाइ नमस्ते। एकदम खै त प्रदीप अनि बहिनीसँग भेट भयो। दाइ नमस्ते। मेरो दाइ यता पो हुनुहुँदो रहेछ त। के छ? Thank you. अनि बल्ल बल्ल भेट भयो है। साडी लाएर आएको, साडी लाउने जानेन क्या। ए कता जानु घर? अनि यता सोल्टी पनि रहेछ, अनि हाम्रो दाइ नि यहाँ आउनुहुँदो रहेछ है। सबैजना यता रहेछ टिमहरू। यहाँ चाहिँ अब भित्र छिर्ने कार्यक्रम सुरु भइसकेको छ है। आमाहरूको टिम हुनुहुँदो रहेछ भने अनि कोही चाहिँ यता फोटो खिच्नतिर बिजी हुनुहुन्छ। म चाहिँ नमस्ते नमस्ते। अनि यता यसरी फोटो खिच्दै हुनुहुन्छ। अनि यता हाम्रो रामप्रसाद दाईले टिकट चेकिङ गर्दै हुनुहुन्छ है। यसरी यहाँ मेन मान्छेहरूको टिम चाहिँ भर्खर आउँदै हुनुहुन्छ है। यता हाम्रो सोम दाई हुनुहुन्छ है, डाइरेक्टर। उहाँको सेन्ट मुभी एकदम हेर्ने इच्छा थियो मेरो, पुरा भएन। अब काठमाडौँ फेरि भयो भने म अवश्य आउने चाहिँ। अनि यता हाम्रो मौसम दाई अनि यता दाई हुनुहुन्छ है। यता यस्तो
ए हलै रहेछ त, ए हलै रहेछ त यता।
यस्तो
काठमाडौँभन्दा यो राम्रो रहेछ त।
बहिनीहरूले पुरा यस्तो दाइ नमस्ते।
सेम त्यही रहेछ है, काठमाडौँको सेम रहेछ है।
अर्जुन दाइ,
अर्जुन दाइले आउनु, अर्जुन दाइ नि, अर्जुन दाइ, अर्जुन दाइ यहाँ आउनु त।
अर्जुन दाइ, मौसी मामालाई पनि बोलाउनु पर्ने।
मामा अगाडि जानु कता लाउने हो? आउनुहोस् यता अगाडि। हाम्रो यता है।
धेरै धेरै welcome छ पोखरामा।
Thank you, thank you, thank you.
खोइ तपाईँको अर्को जेन्ट्स बहिनी।
दुईवटा पाइसक्यौँ। भित्र आउँदैछु। अनि यहाँ हाम्रो टिम चाहिँ अगाडि बसिराख्नु भएको छ। अनि म चाहिँ यतै मेरो बुजुनिर बस्न गएँ है। ओइ के झऱ्यो मेरो चस्मा झऱ्यो उता झऱ्यो कि। अनि यता बाबा आउनु भएको छ है। हाम्रो पुसै भिडियो खिच्नु बिजी। हाई बुजु, सानो नातिनी खोइ त?
हजुर, स्कुल अहिले लिएर आउँछ।
सानो नातिनी खोइ त? ए अनि यस्तो हुँदैछ है।
धन्यवाद कार्यक्रम सञ्चालक लप्सन गुरुङ भाइलाई। जनक गुरुङको प्रस्तुति बनफुल चलचित्रका सम्पूर्ण निर्माताज्यूहरू, सम्पूर्ण कलाकारज्यूहरू, चलचित्र क्षेत्रबाट विशिष्ट योगदान दिनुभएको
बजाएर प्रमुख अतिथिज्यूको लागि सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। यति बेला चलचित्र बनफुलका निर्माता आदरणीय सरिता गुरुङजी र त्यस्तै गरी निर्देशक लेखन तथा निर्देशक जनक गुरुङज्यूबाट प्रमुख अतिथि आदरणीय हुम तमुज्यूलाई यो फेटा र भाङ्रा लगाएर सम्मान गर्दै हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। अब भने यहाँ चलचित्रको यो समय सुरु हुन लागिरहेको छ र म यही क्रममा यति बेला मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ यस चलचित्रका निर्देशक जनक गुरुङज्यूबाट।
यहाँ एकदम हाउसफुल रहेको छ है। अहिले सबैजना आइसक्नु भएको छ भने फिल्म सुरु भइसकेको छ। अनि म
OSR Digital.
म र बहिनी चाहिँ भित्र बस्दा बस्दा यस्तो झ्याउ लागेको है, अनि निन्द्रा लाग्यो। अनि म त सुत्न पनि सुतेको हो एकछिन। त्यो चाहिँ किनभने अघि राति म अघि बेला सुतेँ अनि बिहान म फेरि एकदम छिटो उठिहालेँ। अनि ऊ चाहिँ सुत्यो सुत्यो भइरहेको थियो बिहानभरि। अनि म चाहिँ बिहान छिटो उठेको भएर कस्तो हो निन्द्रा लागिरहेको थियो। अनि आँखा पनि कस्तो खोलेँ क्या, म चाहिँ एकछिन सुतेँ। यता कल्पना आमा अनि सुटिको बुबामाहरू पनि गफ गरेर बसिरहनु भएको छ। अनि म एकछिन बस्छौँ है। यति बेला चाहिँ ब्रेक टाइम चलिरहेको छ है। यता मिस्टर उदिम गुरुङ पुरा मास्क लगाएर आइरहनु भएको छ भने होइन। मैले त्यो अघिदेखि राजेश भेनाले हेरिरहेको छु, राजेश भेनाले अनि हेरिराख्नु भएको छैन। अनि सबैजना अहिले भएर निस्किनु भएको छ। अनि मेरो भ्लगमा ल्याउनु परेन तपाईँहरू यस्तो राम्रो ह्यान्डसम हिरोहरूलाई मैले। अनि कस्तो लाग्यो त दाइ मुभी अहिलेसम्म?
एकदमै खतरा। अब बहिनीको अब कामहरू है, मलाई एकदमै सरप्राइज भयो, एकदम राम्रो लाग्यो, एकदम बेस्ट अफ लक है।
अँ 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 अँ
आज एकदम इन्जोय लिइरहेको छु हामी, फुल इन्जोय लिइरहेको छु।
ल thank you. मैले त सोचेको थिएँ मेरो मुभी पक्कै हेर्न आउँदैन होला भनेर। मैले काठमाडौँमा दाइले चाहिँ त्यति मुभी हेरेको चाहिँ थाहा पाएको छैन, अनि आउँछ होला जस्तो चाहिँ लागेको थिएन। तर यहाँ पोखरामा एकदम सरप्राइज भयो मलाई पनि। Thank you so much आइदिनु भयो।
अब हाम्रो बहिनीको फिल्म छुटाउने कुरै भएन मैले त होइन, तपाईँहरूले पनि नछुटाउनु होला भन्छु। बबालै छ साथी, फुल इन्जोय।
Thank you. अनि हाम्रो भेनाजीलाई कस्तो लाग्यो त?
अब बल्ल आधा हेरेको छु, अहिलेसम्म राम्रै छ। अझै योभन्दै राम्रो भला रोलहरू, कथाहरू अझै चाहिँ राम्रो हुँदै जाला भनेर आशा गरेको छु। शुभकामना छ मेरो सालीलाई, अझै राम्रै गर्दै जानु है।
Thank you, thank you, thank you. यो हो यति बेला ब्रेक टाइम। ब्रेक टाइममा चाहिँ यहाँ है सबैजना सबै बिजी भइरहेको छ भने कोही यहाँ यसरी फोटो खिच्नलाई बिजी भइरहेको चाहिँ मैले देखिरहेको छु होइन। अनि अब सेकेन्ड पार्ट सुरु हुन लागिसकेको जस्तो छ।
खुसी लाग्यो है। अब गुरुङ भाषा भन्ने मात्रै हो, तपाईँले पुरा नेपाली भाषामा दिएको छ भनेपछि तपाईँले राम्रो लागेको है। धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई हाम्रो बहिनी नमस्कार, हजुरको शुभ नाम? कस्तो लाग्यो
खै अरूहरू के गर्ने? ए आउँदैछ। हामी उताबाट गएको तिम्रो यताबाट।
यता हेर्नु, त्यो साडी निलो साडी लगाएको तपाईँको मुखले अभिनय।
समाचार त लौ त।
यहाँ पनि दिनु न, म त यो भाइ लास्टमा आउनु त जाम्दै।
कस्तो लाग्यो बनफुल? राम्रो लाग्यो। कति राम्रो छ, धेरै राम्रो छ।
हामी चाहिँ अब यहाँ है हाम्रो के अरे मुभी सो सक्यो, अनि अब होटलतिर जान लागेका छौँ। होटलमा गएर फ्रेस भएर अब कता कता जान्छ त्यो भने थाहा छैन। मलाई कस्तो माया लाग्यो क्या यहाँ। हिँड्नु नै छ कुन ट्याक्सी झरेको अब हाम्रो कुन ट्याक्सी थाहा भएन, अरू गइसकेको छ। सुन्दा यस्तो भएछ नि, यहाँ आमा बाबाहरू टिम फेरि भिडियो फोटो खिच्दै हुनुहुन्छ होइन। अब हिँडेमै त हामी चाहिँ रुमतिर। मलाई चाहिँ दिउँसोले छोडिदिनु भएको छ। अनि सुन्दा मैले है ट्याक्सीमा गइसक्यो, यता आउन लागिरहेको छ है उहाँहरू चाहिँ। अनि म चाहिँ हिँडेँ है। आजको मुभी सो एकदम सोचेको भन्दा पनि धेरै राम्रो नै भयो भनौँ, सक्सेस भयो। अब होटल बस्नु कस्तो हुन्छ let's see. हामी अब यता खाजा खानतिर पसेँ है। यस्तो छ खाजा खाने ठाउँ चाहिँ, यहीँ हामी बस्ने होटलको छेउमै, तर सानो कुचुक्क रहेछ बस्ने ठाउँ। मलाई पनि त्यस्तै फिल भइरहेको के फुपू, कचक कुचुक कचक कुचुक हुन्छ भनेर मलाई त्यस्तै लागिरहेको थियो। ठ्याक्कै फुपूले नै भनिहाल्नु भयो। अनि म चाहिँ यो कचक कुचुक कुनातिर बस्न गइहालेँ, म चाहिँ कचक कुचुक कुनातिर बसिहालेको। अनि यता हाम्रो डाइरेक्टर अनि मामा अनि सबैजना यसरी बसिराख्नु भएको छ।
म त के कस्तो सुर्ती गर्न कि पुकार गर्न बाबु
खाजा खोइ दाइ? हेलो प्रेम,
ए काले
होइन
काले खाजा खोइ?
आज
उसको पुकुरले काले भन्दा मात्रै सुन्दो रहेछ, हेर्नु न, हामीले त काले भन्दा नसुन्ने। काले सुन्दैन, बोलाउँदा। ऊ मैले गुरु के हो, पारा ठिक लागेन तपाईँको हिरोको। मैले काले भन्दा हो, मैले काले भन्दाखेरि एकछिन म भन्छु मैले काले भन्दा नबोल्ने, यता काले भन्दा बोल्दो किन हो? हरामी हरामी लाग्न थाल्यो मलाई। बल्ल बल्ल यहाँ आइपुग्यो हाम्रो खाजा। खाँदा साथीहरू सम्भाका सम्भव बहिनीले पनि खाँदैछ है, उसले नि बहिनी खाँदैछु। मोमो चाहिँ मिठो थियो, चाउमिन चाहिँ ठिकै छ।